नमस्कार, म हुँ प्रकाश अनि तपाईँ हेर्दै हुनुहुन्छ the Prakash show. आज हामी मानव सभ्यताको सबैभन्दा पुरानो, सबैभन्दा गहिरो र सबैभन्दा विवादास्पद प्रश्नमाथि बहस गर्न गइराखेका छौँ। भगवान के हुन्? ईश्वर साँच्चीकै छन् कि मानव मस्तिष्कको निर्माण हो? यदि छन् भने कहाँबाट आए? यदि छैनन् भने संसारका अर्बौँ मानिस किन विश्वास गर्दछन्? एउटा अझ गम्भीर प्रश्न, मानव सभ्यता समाप्त भए पनि भगवान रहिरहेछन् कि भगवानको अस्तित्व मानव चेतनासँग समाप्त हुन्छ? आजको कार्यक्रममा भगवानभन्दा बढी तर्क, आस्थाभन्दा बढी प्रश्न र डरभन्दा बढी सत्यको खोज गरिनेछ। भगवानको अवधारणा कहाँबाट आयो? मानव इतिहास हेर्ने हो भने लगभग हरेक सभ्यताले कुनै न कुनै अदृश्य शक्तिको कल्पना गरेको पाइन्छ। कसैले सूर्यलाई देवता माने, कसैले बिजुलीलाई, कसैले नदीलाई, कसैले सर्वशक्तिमान सृष्टिकर्तालाई। किन? किनकि प्रारम्भिक मानवसँग विज्ञान थिएन। बिजुली किन चम्किन्छ, भूकम्प किन आउँछ, मृत्यु किन हुन्छ? यी प्रश्नहरूको उत्तर नपाउँदा मानिसले एउटा अदृश्य शक्तिको कल्पना गर्यो। त्यही कल्पना क्रमशः धर्म बन्यो, धर्मबाट देवता बने र देवताबाट ईश्वरको अवधारणा विकास भयो। तर प्रश्न उठ्छ, के भगवान केवल डर र अज्ञानताको परिणाम हुन् वा वास्तवमा कुनै सर्वोच्च चेतना हो? विज्ञान के भन्छ? विज्ञानले भगवानलाई प्रत्यक्ष प्रमाणित पनि गर्न सकेको छैन, पूर्ण रूपमा खण्डन पनि गर्न सकेको छैन। विज्ञान प्रमाण खोज्छ, धर्म विश्वास खोज्छ। उदाहरणका लागि ब्रह्माण्ड कसरी बन्यो भन्ने विषयमा विज्ञानले बिग ब्याङ थ्योरी दिन्छ, तर बिग ब्याङ हुनु अगाडि के थियो? ऊर्जा कहाँबाट आयो? भौतिक नियम कसले बनायो? यहाँ आएर विज्ञान पनि मौन बस्दछ। के त्यो मौनताको ठाउँमा मानिसले भगवान राखेका हुन् वा साँच्चै त्यहाँ कुनै सर्वोच्च बुद्धि छ? के ब्रह्माण्ड एउटा कस्मिक एक्सिडेन्ट हो या कुनै विशाल चेतनाले डिजाइन गरेको संरचना हो? धर्महरूका भगवान किन फरक छन्? यदि भगवान एउटै हुन् भने धर्म किन फरक छन्? कसैले भन्छन् ईश्वर निराकार छन्, कसैले भन्छन् उनीहरूको पुत्र छन्, कसैले हजारौँ देवता मान्दछन्, कसैले कुनै भगवान नै मान्दैनन्। अब प्रश्न, सत्य एउटै हो भने यति धेरै संस्करण किन? के भगवानले आफूलाई फरक फरक रूपमा प्रस्तुत गरे या मानिसले आफ्नो संस्कृति अनुसार भगवान निर्माण गरे? हामीले एउटा कुरा बुझ्नुपर्दछ, मानिस जहाँ जन्मिन्छ प्राय त्यही धर्म मान्दछ। यदि तपाईँ अरबमा जन्मिनु भएको भए सायद मुस्लिम हुनुहुन्थ्यो, भारतमा जन्मिनुभयो भने हिन्दू हुनुहुन्थ्यो, युरोपमा जन्मिनुभयो भने क्रिस्चियन हुनुहुन्थ्यो। यसले एउटा गम्भीर प्रश्न जन्माउँछ, के धर्म सत्यको परिणाम हो या जन्मस्थानको? भगवान मानव मस्तिष्कको आवश्यकता हुन्। मनोविज्ञानले भन्छ मानिस अनिश्चिततासँग डराउँछ, मृत्युसँग डराउँछ, एक्लोपनसँग डराउँछ। त्यसैले उसलाई एउटा यस्तो शक्ति चाहिन्छ जसले भन्छ नडराऊ, म छु। भगवानले मानिसलाई आशा दिन्छन्, न्यायको अनुभूति दिन्छन्, जीवनको अर्थ दिन्छन्। जब विज्ञानले सबै प्रश्नको उत्तर दिन सकेन, त्यहाँ धर्मले अर्थ दियो। सायद भगवान वास्तविक भन्दा पनि मानव चेतनाको गहिरो मनोवैज्ञानिक आवश्यकता हुन्। यदि भगवान छन् भने संसारमा दुःख किन छ? यो प्रश्न हजारौँ वर्षदेखि उठिराखेको छ। यदि भगवान सर्वशक्तिमान छन् भने भोकमारी किन, युद्ध किन, बलात्कार किन, निर्दोष बच्चाको मृत्यु किन? यदि रोक्न सक्नुहुन्छ तर रोक्नुहुन्न भने दयालु कसरी? यदि रोक्न चाहनुहुन्छ तर सक्नुहुन्न भने सर्वशक्तिमान कसरी? धर्म भन्छ यो परीक्षा हो, कर्मको फल हो, मानिसलाई स्वतन्त्र इच्छा दिइएको छ। तर आलोचकहरू भन्छन् निर्दोष पीडालाई न्यायसङ्गत बनाउन दैविक योजना भन्ने शब्द पर्याप्त छैन। अब सबैभन्दा गहिरो प्रश्न, भगवान कहिलेसम्म रहिराख्छन्? यदि भगवान वास्तवमै ब्रह्माण्डका सृष्टिकर्ता हुन् भने उनी समयभन्दा बाहिर अर्थात् अनन्त हुन सक्छन्? तर भगवान मानव चेतनाको निर्माण हुन् भने मानव सभ्यतासँगै भगवानको पनि समाप्त हुन सक्दछ। कल्पना गर्नुहोस्, भोलि मानव जाति समाप्त भयो भने त्यस पछाडि भगवानलाई कसले सम्झिन्छ, कसले पूजा गर्छ, कसले धर्म लेख्छ? त्यस अवस्थामा भगवान रहन्छन् या भगवानको अस्तित्व मानव विश्वाससँगै सीमित रहन्छ? एआई, विज्ञान र भविष्यको भगवान। भविष्यमा एउटा नयाँ प्रश्न आउँदैछ। यदि मानिसले आर्टिफिसियल सुपर इन्टेलिजेन्स बनायो भने मानवभन्दा लाखौँ गुणा बुद्धिमान चेतना, त्यो हाम्रो लागि भगवान जस्तै हुनेछ। आज हामी भगवानसँग उत्तर खोज्दैछौँ, भोलि मानिसले एआईसँग उत्तर खोज्न सक्छ। त्यस पछाडि धर्मको स्थान विज्ञानले लिन्छ या विज्ञान नै नयाँ धर्म बन्दछ। सायद भगवानका बारेको प्रश्नको अन्तिम उत्तर कसैसँग छैन। न विज्ञानसँग छ, न धर्मसँग छ, न दर्शनसँग छ। तर एउटा कुरा निश्चित छ, मानिसले सत्य खोज्न कहिल्यै छाडेको छैन। कसैले त्यो सत्यलाई भगवान भन्छ, कसैले प्रकृति भन्छ, कसैले ऊर्जा भन्छ, कसैले विज्ञान भन्छ। र प्रश्न अझै बाँकी छ, यदि भगवान छन् भने हामीले बनाएको धर्मभन्दा धेरै ठुलो हुन सक्छन्, या भगवान छैनन् भने मानिसले सत्य खोज्ने क्षमता सायद सबैभन्दा ठुलो चमत्कार हुनेछ। तपाईँ के सोच्नुहुन्छ? भगवान वास्तविक शक्ति हुन्, मानव मस्तिष्कको निर्माण, या अझै नबुझिएको कुनै ब्रह्माण्डीय रहस्य? कमेन्ट गर्नुहोस्, बहस गर्नुहोस्, प्रश्न उठाउनुहोस्, किनकि प्रश्न गर्ने समाज मात्र अगाडि बढ्दछ। म हुँ प्रकाश, फेरि भेटौँला अर्को गहिरो बहसका साथ द प्रकाश सोमा। हस्त, नमस्ते।